सोसाइटीमा बसेर चाहिँ यसरी उहाँहरूले गर्नुहुन्थेन। यो मिन्स डेमोक्रेटिकली हामीले चाहिँ गर्नु पऱ्यो भने चाहिँ जो गभर्मेन्टको पोलिसी छ त्यसलाई च्यालेन्ज गर्नुको लागि हो भने चाहिँ, च्यालेन्ज गर्नु हो भने चाहिँ अनरेबल कोर्ट्स are open, उहाँ कोर्टमा जानु पर्थ्यो। तर कोर्टमा नगएर चाहिँ मेन्टल हेरासमेन्ट, दुनियाँभरको ह्युमिलेट, सिनियर सिटिजन्सलाई आफ्टर रिटायरमेन्ट बसेकोलाई मेन्टल हरासमेन्ट जस्तो ह्युमिलेट गरेको जस्तो त्यो एकदमै not acceptable है। मिन्स डेमोक्रेटिकली उहाँहरूले अप्रोच गर्नु पर्थ्यो, तर धावा धम्की जस्तो गरेर मिन्स समथिङ लाइक यो अन्डर डेभलप कन्ट्रिजतिर जुन प्रकारले हुन्छ त्यो प्रकारको उहाँहरूको एक्टिभिटिज देख्दाखेरि चाहिँ it's very very क्या police has taken it very seriously है। र त्यो केस रेजिस्टर भएपछि केस रेजिस्टर गर्यो, त्यहाँदेखि छानबिन हुँदै थियो र कतिजना आएको पनि थियो, कतिजना आउनेहरूलाई इन्टरोगेसनको लागि चाहिँ उहाँहरूलाई हामी यहाँ राखेको थियौँ र उहाँहरू थानाभित्रै हुनुहुन्थ्यो। र लेट आवर्समा झन्डै 10:30देखि अलिक पछाडि यो भिडियो फुटेजमा पनि क्लियर छ र लेट आवर्स 10:30 एराउन्ड चार पाँचजना कोही केटाहरू आएर चाहिँ थानामा आयो, फेरि निस्क्यो, थानामा आएको छ, त्यहाँदेखि फेरि निस्किएको छ। त्यहाँ निस्किएर चाहिँ गएर बाहिर थानादेखि धेरै दूर बाहिर गएर होटलको छेउमा यो यातायात भवनको रोडपट्टि गएर जाँदै गर्दा या त गएर के गर्दै थियो होला, त्यति बेला चाहिँ all of a sudden unknown 7-8 miscreants masked र आफ्नो आइडेन्टिटी छुपाएर चाहिँ उहाँहरूले चाहिँ एट्याक भएको छ। र त्यो एट्याक हुने बित्तिकै चाहिँ पुलिस इमिडिएटली पुलिसले इन्टरफेयर गरेर चाहिँ पुलिसले चाहिँ उहाँहरूलाई फर्दर एस्कालेसनदेखि, फर्दर झगडादेखि बचाएको छ।
केही दिन अगाडि सिक्किमको एकजना एसपीले पनि प्रेस कन्फरेन्स गर्दै थियो, मिडियामा दिँदै गरेको सुने र यो सिटिजन एक्सन पार्टीको अभियानले ह्युमिलेट भयो, सिनियर सिटिजन ह्युमिलेट भयो भने उहाँले धेरै कुरो सिकाउँदै थियो। एसपी साहबलाई म तपाईँलाई पनि सन्देश दिन चाहन्छु, तपाईँ हामीलाई सिकाउने को हो? तपाईँले आफ्नो कानुन गर्नुहोस्, ल एन्ड अर्डर मेन्टेन गर्नुहोस्। हामीले कहीँ कानुन तोडेको छ, ल एन्ड अर्डर मेन्टेन गरेको छैनौँ, हामीले तोडेको छ, त्यस उल्लङ्घन गरेको छ, तपाईँले कारवाही गर्नुहोस्, तर सरकारको चम्चागिरी यसरी नगर्नुहोस्। हगि मैले तपाईँको है जो पनि एसपीले अस्ति प्रेस कन्फरेन्स गरेको छ उहाँको मैले इतिहास बुझ्न चाहेँ। इतिहास बुझ्दाखेरि उहाँ जब उहाँ एसआई हुनुहुन्थ्यो त्यस समय चाहिँ एसडिएफ पार्टीको सरकार थियो अनि त्यस समय चाहिँ कट्टर एसडिएफको भएर विपक्ष पार्टीलाई उहाँले धेरै सताएको रहेछ है। त्यस समय एसडिएफ भएर, अहिले फेरि कट्टर एसकेएम भएर विपक्षलाई सताउने कामहरू गर्दैछ। अस्ति पनि मैले भने यस्तो व्यक्तिहरू कसैको पनि न समाजको हुन्छ, न राज्यको हुन्छ, न राष्ट्रको हुन्छ। यस्तो व्यक्तिहरू चाहिँ खालि चम्चागिरी र रुलिङ पार्टीको कार्यकर्ताको रुलिङ पार्टीको चाहिँ यो जुत्ता चाट्नु बाहेक चाहिँ उहाँले केही पनि जानेको हुँदैन। यस्तो व्यक्तिहरूले बर्बाद गरेको छ र उहाँले पनि भन्दै थियो कोनी के गरेर के गरेर भनेर, गरेको छ भने एभिडेन्स छ भने कारवाही गर्नु पर्यो सरकारले, पुलिसले, तर बेकारको कुराहरू गर्नु भएन। सिटिजन एक्सन पार्टी के चाहन्छ, किन पेन्सन not पोजिसनको अभियान थालेको छ र हामीले उहाँलाई चिठी लेख्दा हामी पनि बुझ्छौँ सिटिजन एक्सन पार्टी जस्तो चाहिँ लजिकल वेमा पोलिटिक्स गर्ने पोलिटिकल पार्टी अहिले सिक्किममा जन्मिएको छैन, बनिएको छैन। हामीले बार बार भनेको छ, हामीले फर्स्ट प्रिन्सिपल थिङ्किङमा पोलिटिक्स गर्दैछौँ। जो पनि एसपी हो, तपाईँले फर्स्ट प्रिन्सिपल थिङ्किङ भनेको के हो, फर्स्ट प्रिन्सिपल थिङ्किङलाई स्टडी गर्नु, बुझ्नु अनि त्यसको आधारमा राजनीति गर्ने पोलिटिकल पार्टी चाहिँ इलोजिकल हुनु सक्दैन। हाम्रो पार्टीले हरेक कुराहरू लजिकल वेमा गरेको छौँ। हामी उहाँहरूको सम्मान गर्न जानेको छौँ, उहाँको पनि परिवारहरू छ, कोही पनि कर्मचारीलाई हामी ह्युमिलेट गर्दैनौँ। ह्युमिलेट गर्ने हाम्रो उद्देश्य होइन। उहाँ सिक्किमको बासिन्दा हो, सिक्किमको नागरिक हो, उहाँले पनि सम्मान पाउनै पर्छ। तर उहाँहरूलाई हाम्रो के निवेदन छ, के बिन्ती गर्दैछौँ, हामी कस्तो चिठी लेख्दैछ भने आज सिक्किमले यो कुरा बुझ्नुपर्छ। र हामीले उहाँलाई चिठी अङ्ग्रेजीमा दिएको छौँ, तर अङ्ग्रेजीको म नेपालीमा उल्था गरेर आज सिक्किमलाई बताउन चाहन्छु। र चिठी यसरी हामीले लेखेको छौँ, महोदय, सिक्किम राज्यप्रति तपाईँको वर्षौंको सेवा र समर्पणको उच्च सम्मान गर्दै हामी तपाईँलाई विरोधीको रूपमा होइन, तर सार्वजनिक रोजगारीमा निष्पक्षता, पारदर्शिता र पुस्तागत सम्मानको वकालत गर्ने चिन्तित राजनीतिक दलको रूपमा लेख्दैछौँ। हाम्रो अभियान पद होइन पेन्सनले सिक्किमका युवाहरूमा बढ्दो निराशालाई प्रकाशमा ल्याएको छ, जसको सरकारी व्यवस्थामा या संयन्त्रमा योगदान गर्ने आशा सेवानिवृत्त अधिकारीहरूको निरन्तर पुनर्नियुक्तिको कारण बारम्बार ढिलाइ भइरहेको छ। अनुभव मूल्यवान भए पनि अवकाशपछिका केही चुनिएकाहरूका लागि मात्र अवसरहरू संरक्षित गर्दा शासन फस्टाउन सक्दैन। यस व्यवस्थाले भर्ती या नियुक्तिको पर्खाइमा बसेका योग्य युवा आकांक्षीहरूमा मनोबल घटेको छ। पदोन्नतिको बाटो अवरोध भएको कारण सेवारत कर्मचारीहरूको करियरमा बाधा पुगेको छ। प्रशासनमा नवीनताको प्रतिरोध र सरकारी निर्णयहरूको निष्पक्षतामा बढ्दो अविश्वास रहेको छ। यसले अन्तत हाम्रो राज्यको प्रशासनिक स्वास्थ्यलाई खतरामा पार्छ। हामी यो चिन्ता पनि व्यक्त गर्दछौँ कि कार्यकाल बढाउने नीति लोकतान्त्रिक नवीकरण र समावेशी शासनको भावनाको विपरीत देखिन्छ। यसले पक्षपात र योग्यतामा आधारित नियुक्तिहरूमा जनताको विश्वासलाई कमजोर बनाएको छ। हामी तपाईँ मार्फत विनम्रपूर्वक यसलाई सच्याउने आग्रह गर्न चाहन्छौँ। सिटिजन एक्सन पार्टीका सदस्यहरूको हैसियतमा हामीले अवकाश पछिको एक्सटेन्सन अथवा रिइम्प्लोइमेन्टमा रहेका सबै अधिकारीहरूलाई स्वेच्छाले आफ्नो पद त्याग्न विनम्र र इमान्दारीको साथ अनुरोध गर्दै आएका छौँ। यसो गर्नाले हाम्रो प्रणालीमा सन्तुलन, जिम्मेवारी र मर्यादाको भावना पुनर्स्थापित हुनेछ र यसले सिक्किमका जनतालाई एउटा शक्तिशाली सन्देश दिनेछ कि शासन भनेको व्यक्तिगत विशेष अधिकार होइन, तर सार्वजनिक सेवा हो, जुन कुरा तपाईँलाई पनि राम्ररी थाहा छ। हामी तपाईँको विगतको योगदानहरूको लागि धन्यवाद दिन्छौँ र सम्मानजनक रूपमा राजीनामा दिएर ठुलो हितको लागि विचार गर्न विनम्रपूर्वक आग्रह गर्दछौँ। पद होइन, पेन्सनलाई तपाईँले रोजेको विरासत बनाउनुहोस्। धन्यवाद भनेको छौँ। र यो चिठी दिँदाखेरि, यो चिठी दिएर हस्तान्तरण गर्दाखेरि चाहिँ कसरी ह्युमिलेट भयो, कसरी उहाँहरूलाई हामीले ह्युमिलेट गर्दैछौँ, कसरी उहाँहरूलाई हामी तिरस्कृत गर्दैछौँ, कसरी हामीले सिनियर सिटिजन्सहरूलाई हामीले अपमान गर्दैछौँ, कसरी एउटा सरकारी कर्मचारीलाई हामीले बाधा पुर्याउँदैछौँ।